यो यहाँ चाहिँ यो नेपाल भारत मैत्री बस खाना खुवाउन ल्याउँदो रहेछ यहाँ। मैले धेरैपल्ट आएँ यहाँ। पुरै चिसो चिसो, रोटी पनि मरेको जस्तै रोटी छ यार, बर्बाद छ क्या। यो प्रायः नेपालबाट आउने गाडीहरूले किन यस्तो खाना खुवाउँछन् होला चाहिँ? पुरै चिसो छ, पुरै चिसो, केही छैन, फङ्। खानाको सुधार छैन, किनभने हाम्रो यहाँ बोली बिक्नेवाला पनि छैन। हामी यहाँ बोल्यौँ भने अब झनै अब उल्टो हामीलाई धम्काउँछन् होइन। नेपाल भारत मैत्री बसले खाना खुवाउने ठाउँ यो मोगा टुरिस्ट ढाबा भन्ने ठाउँमा चाहिँ यहाँ पुरै बर्बाद छ। खानाको हालत चाहिँ एकदमै खराब छ। यो सुँगुरले खानुभन्दा पनि यो छैन। खाना 2 पिस चिकन ल्याएछ, ठिकै छ, तर त खैर त्यो चिकनसँग मतलब भएन। तर यो खाना चाहिँ के हो कि यस्तो पुरै, यो पुरै चिसो, हिजोको तरकारी दिएको यो खाना त्यस्तै छ, रोटी त्यस्तै चिसै छ, क्ल्याट्टै परेको छ। हामी चाहिँ दिल्लीबाट नेपाल प्युठान जाने गाडीमा चढेको, पुरै बर्बाद छ यो खाना। यो खानाको यात्रा, यो यहाँको यात्रा चाहिँ गर्दाखेरिको खाना कहिले सुधारिने भएन। तर यो ड्राइभरहरू चाहिँ यहीँ लिएर रोक्छन् जहिले पनि। यो सायद कमिसनकै भरले हो कि हो। नेपाल भारत मैत्री बस यति धेरै चलेको, नाम चलेको बस यात्रा छ, यात्रा यति आरामदायी छ, खाना छैन, खाना चाहिँ झुर छ। यो खाना सुधार्नु पर्यो। यो जो मैत्री चालकहरू हुनुहुन्छ, यो खाना यस्तो ठाउँमा लिएर काम छैन, किनभने बर्बाद छ यो खाना। मैले तपाईँहरूलाई पनि देखाइदिइरहेको छु। नेपाल भारत मैत्री बस खाना खै यो कुन ठाउँ हो खै? दाइ खाइरहनु भएको छ। भात चाहिँ एकदम पुरै चिसो चिसो, रोटी पनि मरेको जस्तै रोटी छ यार, बर्बाद छ कि। यो प्रायः नेपालबाट आउने गाडीहरूले किन यस्तो खाना खुवाउँछन् होला चाहिँ? पुरै चिसो छ, पुरै चिसो, केही छैन, फङ्। अलि मनटारो दिए पनि त हुन्थ्यो नि। तरकारीको हालत यस्तो छ, बिजोग छ पुरै। अरू सब बाहिर बस्छु। 350को खाना 2 पिस चिकन ल्याएछ, ठिकै छ, तर त खैर त्यो चिकनसँग मतलब भएन। तर यो खाना चाहिँ के हो कि यस्तो पुरै, यो पुरै चिसो, हिजोको तरकारी दिएको यो खाना त्यस्तै छ, रोटी त्यस्तै चिसै छ, क्ल्याट्टै परेको छ। हामी चाहिँ दिल्लीबाट नेपाल प्युठान जाने गाडीमा चढेको, पुरै बर्बाद छ यो खाना। यो खानाको यात्रा, यो यहाँको यात्रा चाहिँ गर्दाखेरिको खाना कहिले सुधारिने भएन। यो खै कमिसनको भरले हो कि केले हो खास, यो ड्राइभर चाहिँ जहिले यस्तो पुरै केही छैन, चिसो चिसो छ यहाँ।